कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 मा अवस्थित गोदावरी गुरुकुल सांस्कृतिक विद्यापीठ उपसमिति निर्माण भई अध्यक्ष रुकुमदेव भट्टद्वारा एक उदाहरणीय गौशाला निर्माण भइरहेको छ। जस गौशालामा 40 देखि 50 सम्मका गौमाताहरू राख्न सकिन्छ भने अध्यक्ष रुकुमदेव भट्टले बताउनु भएको छ। यस गौशाला निर्माणका लागि आर्थिक सहयोग गर्न चाहनुहुने गोदावरी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले यस भिडियोमा रहेको क्युआरमा स्क्यान गरी सहयोग गर्न सक्नुहुन्छ। 12 राशि मकर सङ्क्रान्ति मेला गोदावरी धामको अवसर पारी यस गौशालाको पनि यसै दिन उद्घाटन हुने अध्यक्ष भट्टले बताउनु भएको छ।
नमस्कार, म रुकुमदेव भट्ट। हजुर, यस गुरुकुल संस्कृत विद्यापीठको एउटा सहकार्यमा एउटा उपसमिति खोलेर त्यस उपसमितिको अध्यक्षता आफै लिएर यहाँका सम्पूर्ण समाजसेवी, व्यापारी, बुद्धिजीवी र श्रद्धालुहरूसँग चन्दा स्वरूप आएको, स्वविवेकले आएको चन्दा स्वरूपको रकमलाई एउटा उदाहरणीय गौशाला बनाएर त्यस गौशालालाई भोलि व्यावसायिक रूपमा लैजान सकिने भन्ने हाम्रो जोड हो। हामी हिन्दू सनातन धर्मवादी मान्छेहरू, हामी नेपाली हिन्दूहरूको लागि गौको अति अपरिहार्य आवश्यकता भएको देखिँदाखेरि यसरी रोडमा जतासुकै यत्रतत्र भएर छरिएका दुर्घटनाहरू निम्त्याउने, किसानहरूका बालीहरू नोक्सान गरिदिने र आफैमा पनि गाई एउटा अपहेलित भएको अवस्थामा सबै साथीभाइहरू, मेरा सहयोगी साथीभाइहरूलाई सबैलाई मैले समेटेर एउटा यो जमर्को राखेको छु। यसको निर्माण कार्य झन्डै झन्डै एक महिनाभित्रमा हामी सिद्ध्याउने भनेर लागेका हौँ र माघ 1 गतेभित्रमा हामीले ओपन गरिसक्छौँ। यसलाई चाहिँ यसमा गाई भित्र्याएर दाताहरूलाई र गाईहरूलाई सेवा गर्छौँ भन्ने आशा राखेका छौँ। र जे जति साथीहरूले सुन्नु भएको छ, जे जति हाम्रा सम्पूर्ण यसमा समाचार अथवा यो जानकारीबाट जो प्रेरित हुनुहुन्छ, उहाँहरूले पहिला यहाँ आएर हेरेर, बुझेर, मान्छेहरूलाई चिनेर, कामहरू देखेर हजुरलाई प्रभावित पार्ने जमर्को त थियो नै, यहाँहरूले देखेर सहयोग गर्नुहुनेछ भन्ने मलाई साह्रै यहाँहरूको आशा पनि छ। यसकारण मेरा जति पनि मित्रहरू यहाँसम्म यो ठाउँसम्म ल्याइ पुर्याई यस कामलाई सफल गर्नलाई सहयोग गर्ने र आगामी दिनहरूमा पनि सहयोग गर्नुहुनेछ भनेर उहाँहरूलाई माघ 1 गतेका दिनमा माघे सङ्क्रान्तिको मेलामा यस गोदावरीमा एउटा स्वागत गर्न नसके पनि यहाँ एउटा चाहिँ नि स्वयंसेवकको रूपमा बसेर भए पनि सहयोग गर्ने इच्छा गरेको छु। यो इच्छालाई पनि सफल पारिदिन हुन यहाँहरूको सहयोग हुनेछ भन्ने आशा गरेको छु।
अस्तु, नमो गोभ्यः श्रीमतेभ्यः। यो चाहिँ यो बनिरहेको, यसको नाम श्री गोदावरी गुरुकुल गो आश्रय स्थल अर्थात् गौशाला, गोदावरी गुरुकुल गौशाला। यो चाहिँ हाम्रो चाहिँ यो कार्य मङ्सिर 29 गतेदेखि हाम्रो यो शिलान्यास भएर चाहिँ सुचालु भइरहेको छ। हामी हेरिरहेका छौँ। अब चाहिँ यहाँसम्म चाहिँ अब हामी माथि टिनहरू चाहिँ टिनलाई चाहिँ छान्न छुन छुनसम्म हामी चाहिँ अब चाहिँ लागिसकेका छौँ। यसमा चाहिँ यो गुरुकुल व्यवस्थापन समिति उपसमिति मार्फत जसको चाहिँ अध्यक्ष हुनुहुन्छ श्री रुकुमदेव भट्टजी, उपाध्यक्ष श्री यज्ञराज भारद्वाजजी र त्यस्तै अन्य अरू सचिवहरू, उहाँ मलाई नामहरू पनि सबैको स्मरण भएन। र उहाँहरूको मार्फत चाहिँ यो कार्य अगाडि बढिरहेको छ। र उहाँहरू लगायत अन्य अरू अरू हाम्रो सदस्यहरू, अन्य चाहिँ यसलाई चाहिँ सहयोग गर्ने हाम्रो अन्य चाहिँ सहयोगी हातहरू सबैलाई हामी चाहिँ साधुवाद धन्यवाद दिन्छौँ।